यिनीहरूले चोचो मिलाउँछन्, रवि लामिछाने फेरि प्रधानमन्त्रीको अफर गर्छन् र त्यहीमा चाहिँ रवि लामिछाने हुन्छ, त्यसैमा सीमित रहन्छन्, त्यहीँ मिल्छन् भन्ने कुरा गरिरहेको छन्। यदि त्यो अवस्था गऱ्यो भने फेरि के हुन्छ?
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने अब रवि लामिछाने प्रधानमन्त्री नै भए या त गृहमन्त्री नै भए या त रवि लामिछानेको नेतृत्वमा एउटा टोली गयो भने पनि आम नागरिकलाई न्याय दिनको लागि, आम नागरिकले न्याय पाउनुको लागि सबैभन्दा पहिला भ्रष्टाचार सिद्ध्याउनुपर्छ। रवि लामिछाने पार्टीमा त्यहाँ काङ्ग्रेस एमालेसँग मिलेर या त माओवादीसँग मिलेर भ्रष्टाचारीलाई जोगाउन खोज्यो भने चाहिँ रवि लामिछाने पनि सिद्धिन्छ, एकदम
रवि लामिछाने पनि सिद्धिन्छ यदि हिजो त्यो जुन बचाउनतिर लाग्यो भने चाहिँ के त अब कसरी चाहिँ बचाउनतिर लाग्यो भने त उनको एउटा होइन, अब सत्तामा जाने चाहिँ कसरी?
लाग्यो भने। अब लाग्दैनन्, अब रवि लामिछाने लाग्दैनन् पनि।
अब त्यो एउटा जसरी पनि नेतृत्व त हुनु पर्यो भ्रष्टहरूलाई लखट्नको लागि, कि त सडकबाटै उत्रिनु पर्यो।
एउटा यस्तो सुन्नु, एउटा यस्तो हो कुरो के हो भने अहिले तपाईँ सबैभन्दा पहिला यहाँका नागरिकहरू बाहिरको कुरा अघि मैले गरेँ नि, पहिला स्वरोजगारको व्यवस्था गर्नुपर्छ देशमा। नागरिक जब नेपाल बस्छन् नि उनीहरूलाई पनि के हुन्छ भने देशप्रतिको माया हुन्छ। अहिले त सबै बाहिर मान्छे, मेरो छोरोले पिआर पायो, मेरो छोरोले चाहिँ ग्रिन कार्ड पायो, मेरो छोरोले यो पायो, मेरो छोरो त्यो पायो, अब यहाँ बेचेर पैसा उहाँलानीको चाहिँ भिड बढ्दै गएको अवस्थामा देश रहे नागरिक रहे नेतृत्व गर्नुको अर्थ रहन्थ्यो नि।
तर देशको जन
यहाँ त नागरिकै छैन, नागरिक लखेटेर चाहिँ राजनीति गरिरहेछन्। यस्तो अवस्थामा पहिला सुशासन, प्रशासन, व्यवस्थापन जब हुन्छ तब मात्रै देश विकास हुन्छ। त्यसका लागि रवि लामिछाने जस्तो क्याडरहरूको आवश्यक छ। रवि लामिछाने एउटा पात्रले नै हुँदैन, ज्ञानेन्द्र शाही दुईटा पात्रले नै हुँदैन। एकदम राजनीतिमा यो शत्रु यो मित्र होइन, यो पार्टी ठिक यो पार्टी बेठिक होइन, पार्टीले गलत गरे होइन नि त, पात्रले गलत गरे। त्यस कारणले गद्दारहरूलाई पाखा लगाउँदै जेन्युन जेन्टल नेतृत्वको चाहिँ आवश्यक छ, त्यो ल्याउनु पर्छ, त्यसबाट मात्रै देश विकास सम्भव छ।
कतिले भन्दैछ कास्की अदालतमा रवि लामिछाने हुँदै गर्दाखेरि जुन छानबिन हुँदै गर्दाखेरि त्यहाँ ज्ञानेन्द्र शाहीहरू विभिन्न पार्टीका नेताहरू त्यहाँ जाने भेट्ने कुराहरू भइरहेको थियो। अहिले यहाँ काठमाडौँमा पनि जुन रवि लामिछाने हिजोआज हुँदै गएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जाने कुरा पनि हल्ला चलेको छ। यसलाई कसरी हुन्छ? कतिले भन्दैछन् अब रवि लामिछाने बालेन शाह जस्ता नयाँ युवाहरू एकता भएर अगाडि बढ्छन्, बढ्नुपर्छ भन्ने कुराहरू गरिरहेका छन्। तपाईँको भनाइ के छ?
अब यो होइन, मैले अघि नै भनिसकेँ नि, सब अघि नै त्यही समेटिसकेँ, फेरि पनि तपाईँलाई एकदम क्लियर गर्न चाहिँ के चाहन्छु म भने आम नागरिकहरू, सचेत नागरिकहरूले अब एकचोटि विकल्प रोज्नुपर्छ, खोज्नुपर्छ र विकल्पको मात्रै सम्भावना बढी छ।
हजुर,
र अर्को त्यसलाई समाधान गर्दै आम नागरिकको भविष्यको लागि सचेत नागरिकको नेतृत्वमा बालेन जाउन्, हर्क जाउन्, दुर्गा जाउन्, बाबुराम भट्टराई पुग्नुभएको थियो कास्की होइन, बाबुराम जाउन्, जो जो जाँदाखेरि अहिले पनि काठमाडौँको मुहार फेर्नको लागि र चौडा सडक देशभरि बनाउनको लागि भिजन पहिलो प्रस्तोता भनेको बाबुराम भट्टराई हो।
पुग्नु भएको
बाबुराम भट्टराई पाखा लागे किन लागे, के कमी कमजोरी छ बाबुराम जानु, तर एउटा राम्रो काम त गरे हो नि त, राम्रो कामको थालनी त बाबुरामले गरे हो नि त।
थियो।
मैले सुनेको थिएँ 2033 सालमा मुआवजा खाएकाहरूले अहिलेसम्म हटाउन सकेका थिएनन्। कसले हटायो? बाबुराम प्रधानमन्त्री भएपछि हटायो। 2033 सालमा 28 देखि 33 सालमा मुआवजा खाइसकेको गौशाला अहिलेसम्म हटाउन सकेका छैन। कसले गर्दा हटाउन सकेको छैन? काङ्ग्रेस र एमाले गर्दा हटाउन सकेको छैन। किनकि काङ्ग्रेस र एमालेको आफ्ना भनौदाहरूलाई चाहिँ जहाँ पनि दिनुपर्ने जे पनि गर्नुपर्ने भएको कारणले हटाउन सकेका छैन। त्यस कारणले जहाँ विकासको बाधक को बन्छ भने राजनीतिक दल बन्छ। किन बन्छ भने आफ्ना कार्यकर्ता लगेर राखेर। अर्को हेर्नुहोस्, सुकुम्बासीलाई बास घाँस बास कपासै हुनु हुँदैन भनेको होइन नि।
हो
खोला किनारमा सुकुम्बासी बसे, त्यहाँ पनि सुकुम्बासीको नाममा हुकुमबासी बसे भनेर हटाउनु गएको नि बालेन।
हो,
बालेनलाई कति खेदो खने, तर आखिरमा त सुन्नुहोस् हो गर्दै गरेन।
केन्द्र सरकारले त सहयोगै गरेन, उसलाई लखट्यो।
अब कसले गर्यो त सहयोग भन्दा त इन्द्रले गरे।
हो
सत्यको पक्षमा त को लाग्दो रहेछ भने दैव पनि लाग्दो रहेछ नि त।
हो, देखियो।
आखिरमा विपदमा म रमाएको छैन, म खुसी भएको होइन, विपदमा त्यही बालेन चाहिँदो रहेछ त।
हो हो, बालन शाह भन्दै जुन गुहारे त्यहाँ
भने बस हो, त्यही बालेन शाह चाहिँदो रहेछ त भने बालेन शाहले राम्रो कामको भिजन लिएर आएको थियो भने त समर्थन गरेर सघाउँदा के हुन्थ्यो र नि? अर्को बालेन जन्मिया भए भइहाल्थ्यो नि, यो बालेनलाई हटाइदिएर।
होइन, यो व्यवस्थामा अहिलेका यो राजनीतिक दलहरूले बालेन, रवि, हर्क, गोपी जस्ता लखट्नुको कारण के? मेन चाहिँ तपाईँ बुदागत रूपमा भनिदिनुहोस् त, लखट्नुको कारण के?
सबैभन्दा सुन्नु, सबैभन्दा पहिला यो सरकारको नेतृत्वकर्ता ब्युरोक्रेसी कहाँ जोडिएको छ भन्दा न्यायालयदेखि प्रशासनसम्म, उच्च ओहदादेखि निच ओहदासम्म सबै उनीहरूका कार्यकर्ता भर्ती केन्द्र बनाइएको छ सबभन्दा पहिला।
यी तिनवटा तहबाट। हजुर।
अनि उनीहरूलाई के मिल्दैन भने नि, बालेनकोमा भ्रष्टाचार गरेर कसैले भ्रष्टाचारको पैसा गन्ध लिएर गयो भने उल्टो पुरस्कार दिन्छु भनेको छ, कसले पैसा त्यहाँ चाहिँ भ्रष्टाचारी योजना लिएर चाहिँ बालेनको टेबुलमा पुग्ला। त्यस कारणले त्यहाँ ब्युरोक्रेसीदेखि चाहिँ युनियनदेखि राजनीतिक दलका क्याडरदेखि सबैजना बालेनमाथि नखनिएर को माथि खनियोस्? बालेनको, हर्क साम्पाङको। हर्क साम्पाङले 35देखि 40 करोडको एस्टिमेटमा पानीको चाहिँ मुहान पानी ल्याउनको लागि चाहिँ योजना तर्जुमा गरिएको थियो अरे। होइन भने त्यो त प्रतिवेदन दस्तावेज होला नि त, थियो अरे। अब त्यसलाई चाहिँ के गरियो त भन्दा 2-5 लाख 10 लाखमा चाहिँ कसले गर्यो? हर्क साम्पाङले गर्यो। 5 करोडमा 35 करोडको चिज 5 करोडमै भएपछि 30 करोड घोटाला त रोकियो नि।
रोकियो।
कसले गर्दा रोकियो भन्दा आम नागरिकको नेतृत्वले। त्यहाँ त स्वतःस्फूर्त गएका नि त नागरिक।
समाधानको कुराहरू गरेर आएको छ
तपाईँले मैले जाऊ जाऊ त्यहाँ गएर चाहिँ नि हर्कलाई सघाउ भने त होइन नि त, तर हर्कले राम्रो काम गरेका कारणले हामीले यसलाई सघाउनु पर्छ, साथ सहयोग हाम्रो भयो भने हर्क प्लस हुन्छ, हामीलाई राहत हुन्छ भनेर गएका नि त।
होइन।
फेरि बिचमा के सुद्धा आयो थाहा छ? हर्कलाई खाजा खान भनेर चाहिँ त्यो श्रमदान सहित खाजा खान पैसा दिएको पैसाले खाजा खुवायो भनेर चाहिँ विवाद निकाल्यो। त्यस्तो नि हुन्छ। तपाईँ श्रमदान पनि गर्नुभयो, 1000को खाजा खानु भनेर 1000 खर्च पनि दिनुभयो, त्यही 1000 खर्च गरेको हो उल्टो चाहिँ हर्क साम्पाङको विरुद्धमा आयो भने एउटा कुरो चाहिँ के बुझ्नु पर्यो र आम नागरिकसम्म पुग्ने गरी मिडियाहरूले पनि के बुझ्नु लेखिदिनु पर्यो, के भनिदिनु पर्यो, के गरिदिनु पर्यो भने सत्य के गलत के भनिदिनु पर्यो के।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ।
हजुर
अब यो सरकारको समय अवधि कति देख्नुहुन्छ? जनतामा वितृष्णा, निराशा चौतर्फी छ, अबको समय अवधि कति देख्नुहुन्छ? अब यो चाहिँ
सुन्नुहोस् न, मैले सबैभन्दा पहिला कुरो तपाईँलाई के क्लियर गर्न चाहेँ भने यो 5-6 महिनाको अवधिमा यो सरकारले आज नागरिकले वाह सरकारले यो त राम्रो गर्यो भन्ने काम कुनै पनि छैन र जस दिन लागेको कामै गरेको छैन सबभन्दा पहिला।
छैन, छैन,
र दोस्रो कुरो चाहिँ के भने यो सरकारले काम गरेन एउटा कुरो, कामै नगरिकन उसको 5 वर्ष बिताएर गएको भने हामीलाई आपत थिएन।
थिएन।
अर्को गलत के के गरियो त भन्दा सबैभन्दा पहिला यहाँको करछली, यहाँको भ्रष्टाचार उन्मूलन उन्मुक्ति, अर्को चाहिँ भ्रष्टाचार सिधै सिराबाट भ्रष्टाचार हो नि त।
उन्मुक्ति।
उता भाटभटेनीलाई कर मिना गर्ने, भाटभटेनीले जग्गा दान दिने। हेर्नुहोस् कति राम्रो कुरा गर्छ, कति नराम्रो कुरा छ। जनतामा यो यस्ता कुराहरू क्लियर हुनुपर्छ कि पर्दैन थियो होला, पर्नुपर्छ कि पर्दैन। भाटभटेनीले कर मिना पाउने, भाटभटेनीलाई जग्गा, वो भाटभटेनीले जग्गा दान दिने। विद्युत प्राधिकरणलाई बक्यौता कम्पनीले तिर्नु पर्ने, कम्पनीले चन्दा पाउने, कम्पनीबाट नेताले चन्दा पाउने, चुनाव लड्नुपर्छ नि त, त्यहाँ पनि के अरे कर मिना गर्नुपर्छ। बिजुली बक्यौता नतिरे हुन्छ, छोडिदिए हुन्छ। अब भन्नुहोस्, अब कति गैर जिम्मेवार प्रस्तुति, कति गैर जिम्मेवार तर्क मिडियामा पटापट बोलिएको छ, हो त मिल्छ। अर्को स्काउटको जग्गा 16 अर्ब, यो त यसरी विधेयक ल्याएर सिद्ध्याउन लागि छ, यसलाई अब हामीले सिद्ध्याउनु पर्छ भन्ने केपी ओलीले नै लगेर के राखे त ऊर्जा मन्त्री बनाइदिए।
विवादित सबै मन्त्री बन्न पुगे चाहिँ यता।
अब यता अर्को हेर्नुहोस्, भुटानी शरणार्थीको फाइलको विषयमा त्यत्रो अडियोदेखि भिडियोसम्म सार्वजनिक भएर सामाजिक सञ्जालमा व्याप्त भएको पात्रलाई लिएर गएर परराष्ट्र बनाइयो।
ऊर्जा मन्त्री के अरे परराष्ट्र मन्त्री बनाइदिनु भयो।
भनेपछि टिकापुरको जग्गाको बारेमा खोइ कुरा, गिरिबन्धुको बारेमा खोइ कुरा, बाल मन्दिरको खोलेको फाइल खोइ, किनकि रवि लामिछानेले बाल मन्दिरको जग्गा को फाइल खोलेको छ, त्यसलाई कारवाही गर्नुपर्छ भनेको थियो, खोइ। भनेपछि यो सरकारले केही गरेको छैन, त्यस कारणले यो सरकार सरकारमा रहनुको औचित्य सकियो। त्यस कारणले ऊ आफैले छोड्नु र नागरिकले चाहिँ छोडाउनु मात्र बाँकी हो। तुरुन्त सरकारले आफ्नो हैसियत मनन गर्दै परिवर्तन गरे हुन्छ। तीन टाउकाले सधैँ देश खान सक्छन्, सधैँ यिनीहरूको वर्चस्व कायम हुन्छ, सधैँ यिनीहरू रहिरहन्छन्।
आउँछ। हेर्नुहोस् त, जुन 84 दिनपछि रवि लामिछाने कास्की अदालतबाट छुटे, त्यसको एक दिन नहुँदै फेरि यता काठमाडौँ जिल्ला अदालतले समात्यो।
त्यस कारणले त्यो चाहिँ यस्तो छ। अब एउटा कुरो त के भने प्रक्रियामा हो, ढलौटीमा छुट्छ मैले बुझेको थिएँ। त्यो प्रक्रियालाई पनि उनीहरूले चाहिँ के गरे भने अहिले प्रक्रिया होइन, जसरी पनि आलटाल गरेर त्यहाँ हो, मैले अघि नै भने त ब्युरोक्रेसी सिन्डिकेट खडा गरेको छ नि त, यो भाग काङ्ग्रेसलाई, यो भाग एमालेलाई, यो भाग माओवादीलाई, यो भाग रासपालाई, यो भाग राप्रपालाई, मधेस दलदेखि यो दलदेखि त्यो दलसम्म सबैलाई भनौँ न भागबन्डामा जब राखिएको छ नि, त्यो राखिएको भागबन्डाभित्र युनियन छ।
हो,
युनियन त के कसको भन्दा आफ्नो दलको एउटा युनियन भए पो न्यायको लागि त्यसले चाहिँ सङ्घर्ष गर्छ, न्यायको लागि त्यो लड्छ भने। यहाँ त त्यस्तो भइदिएन। के भइदियो त भन्दा आफ्नो आफ्नो भाग बन्डाका आफ्नो आफ्नो चाहिँ पाटाका चाहिँ युनियन भए।
जुन हजुर रवि लामिछानेलाई जुन कास्की अदालतबाट त जुन उन्मुक्ति पाए, जुन उन्मुक्ति भन्नु मिल्दैन, उनले चाहिँ रिहा भए, जुन धमकी भयो, तर
हजुर होइन, के भने त सुन्नुहोस् न, कास्की अदालतले ढलौटीमा छोड्यो, यहाँबाट पनि ढलौटीमै आउने हो।
यता काठमाडौँ जिल्ला अदालतले जुन थुन्चेक बहस चाहिँ किन भोलि भोलि भन्दै आडटाल गर्दै राखिरहेको छ, किन बढाइरहेको छ?
हजुर होइन, यस्तो भएको कुरो के हो भने त मैले अघि नै भन्दैछु त, होइन, मैले अघि नै भनिसकेँ नि, अब विकल्प केही छैन।
रविलाई किन हिरासतमै लम्ब्याउनको लागि, समय लम्ब्याउनको लागि
हामीले रवि लामिछानेको बारेमा धैर्य भएर दुई दिन बढी कुर्ने मात्रै हो। रह्यो रवि लामिछाने ढलौटीमा छुट्ने नै हो, आउने नै हो,
होइन? जिल्ला अदालतमा पनि धरोटी नै निस्किन्छन् तपाईँले भन्नु खोज्नुमा धरोटीमै हो।
ढलौटीमै हो।
कतिले भन्दैछ नि के अरे रवि लामिछानेलाई जसरी भए पनि थुन्चेक बसबाट जुन निष्कर्ष निकालेर हिरासतमै पठाउनुपर्छ भन्ने कुरा गर्दैछन्।
ओ त्यो चाहिँ त्यो एउटा यसो, त्यो चाहिँ कस्तो हो भने रवि लामिछानेलाई जब राजनीति प्रतिशोध साधेर यहाँसम्म ल्याइयो नि, अब दबाब र प्रभावमा राख्ने हो भने पूर्वपक्ष लान सक्छन्, नत्र ढलौटी हो, ढलौटी एकदम
हजुर, धरोटीमा छ। यहाँ त न्यायाधीशलाई समेत न्यायालयलाई नमान्ने देखियो, देख्नुहुन्न तपाईँले? सडकमा कसरी उफ्रिरहेछन्?
होइन। त्यसरी एउटा के भयो
न्यायाधीश नितिश राईमाथि नै मुद्दा लगाइयो।
हो, त्यसलाई त त्यो उल्टो कारवाही पनि प्रक्रिया अगाडि बढाइसक्यो नि त। त्यस कारणले न्यायाधीशलाई गाली बेइज्जत गर्नु, विरोध गर्नु, न्यायालयलाई अन्याय गर्यो भने न्यायालयले बोलेका कुरालाई
हेर्नुहोस् त, को नितिश राई? त्यो बच्चा न्यायाधीशले गरेको फैसलालाई मान्छौँ हामी भन्ने कुराहरू गरिरहेछन्।
सुन्नुहोस्, किन न्यायाधीश नियुक्ति गरे? बच्चालाई किन न्यायाधीश नियुक्ति गरे? न्यायाधीश नियुक्ति गरेपछि उसले आफ्नो अधिकार प्रयोग गर्दैन।
यस्ता यस्ता तर्कहरू हजुर
त्यस कारणले के हो भने सबैभन्दा पहिला न्यायालयमाथि चाहिँ म पूर्ण भरोसा छु, पूर्ण विश्वास गर्छु।
हो, हेर्नुहोस् त, सारा नेपाली जनताहरूले न्यायालयलाई विश्वास गर्नु, कानुन राज्यमा गएर कानुनलाई मान्नुपर्छ भनेर कोही चाहिँ यसरी वफादार भएर पर्खिने, तर कसैले न्यायालयलाई हामी टेर्दैनौँ भनेर पर्खिरहेको।
र एउटा होइन माने, सुन्नुहोस् न, मानेका पनि छन्, मान्नुपर्छ। सुन्नुहोस् न, त्यस्तो जसले न्यायालयलाई टेर्दैन भने उसलाई कठघरामा उभ्याउनुपर्छ।
किन यो सरकारले हेर्दैन, ध्यान किन दिँदैन, कानुनले किन छुँदैन?
होइन, सरकारले उचालिएका मान्छेहरू गएछन् भने त किन सरकारले हेर्छ त? जस्तो हामी आम नागरिक
ए तपाईँले भन्नुभएको भन्नु खोज्नु भएको जुन सडकमा उफ्रिरहेका छन्, न्यायालयमाथि जुन प्रश्न गरिरहेका छन्, यिनी सरकारले उचालेका
सरकारले पठाएका मान्छे, सरकारले खटाएका मान्छे हुन्। अन्यथा न्यायालयलाई नमानेको भए रवि लामिछानेले त्यही दिन चाहेको भए विद्रोह गर्दैनथे, म केही पनि दिन्न भनेर बस्दैनथे।
हो।
रवि लामिछानेका
राष्ट्रिय स्वतन्त्र पार्टीले यदि त्यो जुन हामी न्यायालयलाई सघाउँछौँ नबनेको भए पोखरामा जुन आन्दोलन भएको थियो त्यहाँ चाहिँ दोस्रो के अरे जुन 62-63को जनआन्दोलनको झल्को दिने एउटा त्यो देखियो भन्ने कुरा आइरहेको थियो समाचारहरू।
देशभरि हुन्थ्यो, देशभरि आउँथ्यो, आउँथ्यो, हो आउँथ्यो, आउँछ पनि।
यदि त्यसरी नै विद्रोह गरेको भए त त्यो अवस्था सिर्जना हुन्थ्यो नि।
एउटा कुरो के हो भने त्यति सजिलो छैन। यदि यो सरकार नागरिकलाई न्याय दिन चाहिँ तयार भएन र जस्तो रवि लामिछानेलाई प्रतिशोध साधिरहेछ, यो कुरो ढुक्क छ नि, यही अवस्थामा रह्यो भने, यही दबाब र प्रभावमा चाहिँ न्यायालय चलाउन खोजियो भने न्यायालयले पनि गल्ती आफूले स्वीकार्नुपर्ने दिन आउँछ र राजनीतिक दलले त यसको सबक शिक्षण नै पाइहाल्छन्।
कतिले भन्दै थियो कास्की अदालतबाट रवि लामिछाने छुटेपछि सरकार नै ढल्छ भन्ने कुराहरू गरिरहेको थिए।
त्यो चाहिँ
यहाँ त रविलाई फेरि समातेर अर्कोतिर छिराइयो।
होइन, त्यो चाहिँ यस्तो हो, सुन्नुहोस् न, त्यो कुरो चाहिँ के हो हजुर,
अब के सरकारको अवस्था कतातिर ढल्ने त? विपक्षीहरू मिटिङ बसेको बसै छन्, मोर्चाबन्दी गरेर अगाडि बढ्ने कुराहरूसम्म पुगेका सकेका छन्।
त्यो चाहिँ एउटा कुरो के हो भने सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा र हामीले जानिराख्नुपर्ने कुरा चाहिँ के हो भने यो भने एउटा राजनीतिक प्रक्रिया हो।
हजुर।
एउटा यो चाहिँ न्यायालयतिरको भनेको चाहिँ नि न्यायमूर्तिहरूले न्याय दिने कुरा हो, त्यो अर्को प्रक्रिया हो। कानुनी पाटामा कसैले थिचेर अहिले संविधान नपढ्ने को होला, अहिले कानुन नपढ्ने को होला? जस्तो कानुनको दफाले प्रष्ट गरिदिएका कुरा भन्दा बाहिर गएर रविलाई थुन्दै गर्दा रविका पनि दुई चारवटा वकिल छन् त त्यहाँ
छन्।
हो। सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने न्यायालयबाट अन्याय हुँदैन भनेर बुझ्दै गर्ने हो। र यो न्यायालय त न्यायाधीशकोमा पुगेको छैन नि, एउटा श्रेष्ठदार र एउटा फाँटवालाकोमा हो हिजो अस्तिको विवाद हो। त्यस कारणले को थियो त्यो श्रेष्ठदार र त्यो फाँटवाला भने ब्युरोक्रेसी, त्यो पनि काङ्ग्रेस र एमालेको थियो भनेर बुझिदिनुहोस् न तपाईँहरूले। र आम जनतासँग त्यति कुरा पुर्याइदिनुहोस् कि काङ्ग्रेस र एमालेको फाँटवाला भएको कारणले रविलाई प्रतिशोध साधेर विभिन्न बानाबाजीमा काम गरेन। फर्स्ट आवरमा लगेर फाइल बुझाइदिएको भए हिजै काम सकिन्थ्यो।
तपाईँले भन्नुभयो रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट पनि धरोटीमा छुट्छन् भन्नुभयो, तर यसका आधारहरू के देख्नुहुन्छ?
एकदमै हजुर।
स्वर्ण लक्ष्मीबाट चाहिँ रकम अपचलन गरेको आरोपमा चाहिँ यसरी हिरासतमा छन्,
सुन्नुहोस् न, सबैभन्दा पहिला स्वर्ण लक्ष्मी सहकारीका अहिले वर्तमान सांसद त्यहाँको चाहिँ आफै सञ्चालक समिति हुनेलाई चाहिँ बाहिर उन्मुक्ति दिएर राख्ने, त्यहाँको आफै सञ्चालक नभएको, कुनै पनि सहकारीमै सञ्चालक नभएको व्यक्तिलाई ल थुनेर पूर्वपक्ष लैजाउँ त, त्यति सजिलो छ?
आधारहरू के छन् भनिदिनु।
आम नागरिक त्यति सजिलो चुप लाएर बस्छन्?
जनविद्रोहमा उठ्छन् नेपाली जनता यसरी।
हेर्नुहोस् न, त्यो त त्यो धैर्यताको बाँध जब फुट्छ नि कसैले रोकेर रोकिँदैन। 19 दिने आन्दोलनमा 4 दिनसम्म काङ्ग्रेस एमाले का कार्यकर्ता थिएनन्, सडकमा आएका थिएनन् कोही। जब धैर्यताको बाँध फुट्यो र नागरिक सडकमा उत्रे, त्यसपछि बच्नको लागि आएका हुन्। र अहिले जुन नागरिकलाई अन्याय गर्दैछन् त्यो दिन भोलि फेरि तुरुन्त स्वतःस्फूर्त जनता सडकमा उत्रिया दिन यिनीहरूले त यहाँ छोडेर भाग्नुपर्छ।
जुन काङ्ग्रेसका महामन्त्री गगन थापाले जुन माग फारम भरेको ऋणको लागि जुन त्यो एउटा कागज देखाउँ देखाउँ भन्थे, त्यो प्रमाण किन संसदीय समितिलाई दिन सकेन, कास्की अदालतलाई दिन सकेन? के अब काठमाडौँ जिल्ला अदालतलाई देलान्?
सुन्नुहोस् न,
कतिले भन्दा चाहिँ उनी फरार भइसक्यो, अब त्यहाँ मिडियादेखि भाग्दैछन् उनी भन्ने कुरा।
यस्तो त्यो चाहिँ
अब उनले राजनीतिबाट नै सन्यास लिने अवस्था आएको छ भन्ने कुरा आइरहेको छ।
यस्तो के हो भने राजनीतिक अवस्था, राजनीतिबाट सन्यास लिउन् नलिउन् त्यो उनको कुरो भई, उनलाई हामीले दिएको पनि त्यो पद होइन, हामीले लिने पनि त्यो पद होइन, त्यस कारणले उनका राजनीति तर एउटा सुन्नुहोस् न, एउटा होइन, एउटा कुरो चाहिँ के हामीले बुझ्नुपर्छ भने गगन थापालाई चुनावसम्म जिताउनको लागि सहयोग गरेर रवि लामिछानेले ठुलो भुल गरेछन् एउटा त्यो।
होइन, रवि लामिछाने र गगन थापामाथि त थियो नि एउटा।
र अब आगामी दिनमा रवि लामिछाने नेतृत्वको पार्टी या त रवि लामिछाने नेतृत्वको टिमले गगन थापाका जस्तासुकै मिठा मिठा भाषण र मिठा वचन मिठा बोली सुनेर काङ्ग्रेसलाई सघाउने दुष्प्रयास गर्यो भने रवि लामिछाने पार्टी पनि सिद्धिन्छ, रवि लामिछाने पनि सिद्धिन्छन्। त्यस कारणले अहिले नै खबरदार, अबदेखि नै एउटा।
के त 84मा हिसाब किताब गर्नुपर्छ? अहिले नै सुरु गर्नु र।
र अर्को कुरो चाहिँ के हो भने फेरि पनि आम नागरिकलाई सतैदेखि के पुर्याउनु जरुरी हुन्छ र के पुर्याउनु पर्छ भने काङ्ग्रेस एमालेसँग साँठगाँठ गर्दै गृहमन्त्री खान गएका कारणले फाइल पायौँ हामीले, ठाउँ ठाउँको चाहिँ भ्रष्टाचारका कुरा थाहा पायौँ। पुरै थाहा पाउनुको लागि त कोही न कोही पठाउनु पर्ला, कोही न कोही जानु पनि पर्ला, होइन? त्यो अवस्था एउटा छ भने अर्को कुरो अब भ्रष्टाचारी नसिद्ध्याउने हो भने, यिनीहरूको जरो नउखेल्ने हो भने नागरिकले दुःख पाउँछन्। त्यस कारणले भ्रष्टाचार विद्रोहमा चाहिँ सब ऐक्यबद्धता जनाउँदै एक हुनुपर्छ र भ्रष्टाचारी सिद्ध्याउनुपर्छ,
त्यो हिम्मत, त्यो आँट राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेमाथि देख्नुहुन्छ तपाईँले?
ल्याउनुपर्छ। छ रवि लामिछानेसँग छ। रवि लामिछाने त बाघ, तपाईँले एउटा के बुझ्नुहोस् भने को बस्न सक्छ 3 महिना 90 दिन 84 दिन त बसे नि, 84 दिन उता बसे, अहिले हेर्नुहोस् फेरि 7 दिन भइसक्यो हो।
भइसक्यो।
को बस्यो त्यहाँ 90 92 दिनसम्म चाहिँ नि?